3 गते तपाईका अध्यक्ष प्रचण्डको भ्रमण हुँदैछ,
अब यहाँ फेरि 3 गते प्रचण्ड आउँदैछन् अरे, तपाईँहरू फेरि त्यहीँ जानुहुन्छ होला होइन? फेरि गर।
तपाईको पार्टीको त्यसमा संलग्नता छैन भन्ने आधार चाहिँ के छ?
म आफै पनि परेको छु के, त्यो चाहिँ परेको छु।
आफै पर्नु भएको छ।
स्वतन्त्र उठेर चाहिँ जितेको मेयरसँग उहाँले गएर जोरी खेल्नु यो त मिलेन नि त। 32 सिट ल्याएकाले चाहिँ त्यत्रा त्यत्रा अहिलेसम्म कसलाई कुन पार्टीले चाहिँ त्यत्रो एकचोटि मन्त्री भइसकेको मान्छेलाई थुनु त? अब केबल कार त किन अन्त पनि बनाएको छ नि त, केबल कारमै चढेर चाहिँ आनन्द लिन्छन् भन्ने छ र? मैले भन्नै पर्दाखेरि फरक दल फरक पार्टीलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूमा फरक छ फेरि।
आदरणीय दर्शकवृन्द, आज संवादका लागि हामीसँग हुनुहुन्छ राजनीतिज्ञ भूमिका कोइराला। भूमिकाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ हामी अहिले देशको पूर्वीय क्षेत्रमा छौँ, प्रदेश नम्बर 1 मा। यहाँबाट संवाद गरिरहँदाखेरि यहाँका विषयवस्तु त पक्कै पनि उठ्ने भए, तर विशेष गरेर राष्ट्रिय स्तरमा चाहिँ राजनीतिलाई तपाईँले कसरी निहालिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ?
म पूर्वको प्रदेश नम्बर 1 अन्तर्गत झापा प्रधानमन्त्रीको नगरमा छु, दमकमा। यहाँबाट हेरिराख्दाखेरि अब एउटा त हामीलाई गर्वको विषय पनि हो, यहाँको चाहिँ यही नगरको प्रधानमन्त्री हुनुहुन्छ। तर अर्को विषय हेरिराख्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्री भइराख्दाखेरि पनि अब धेरै कामहरू चाहिँ भएको छैन।
तपाईँ नेकपा माओवादी अन्तर्गत प्रदेश नम्बर 1 को सदस्य, त्यस्तै गरेर महिला कमिटीको चाहिँ तपाईँ सचिव पनि हुनुहुन्छ, अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा सिधै तपाईँले त्यसरी एक खालको पूर्वाग्रह राख्नुलाई स्वाभाविक रूपमा मान्न सकिन्छ।
हो,
यद्यपि म चाहिँ के चाहन्छु भने पूर्वाग्रह नराखिकन, किनभने तपाईँ एउटा युवा नेत्री हुनुहुन्छ, भविष्यको आश लाग्दो एकजना नेताको रूपमा तपाईँले सत्य तथ्य चाहिँ नलुकाई बताउनुपर्छ।
होइन, पूर्वाग्रह गरेकै होइन। जस्तै म त त्यो प्रधानमन्त्रीको नगरबाट बोल्दैछु भन्ने कुरा मात्रै हो मैले गरेको, होइन, दमकमा छौँ।
अब हामी दमकमा छौँ,
त्यो भइसकेपछि एउटा राष्ट्र स्तरको चाहिँ अब यहाँको त उनी भइहाल्यो, मैले त्यो उहाँलाई पूर्वाग्रह भनेको होइन, हामी त गर्व मान्ने ठाउँ पनि हो फेरि। त्यो भइसकेपछि म यहाँबाट बोलिराख्दाखेरि होइन, अब मैले विशेष गरी त म महिला नेत्री अघि भनी पनि सक्नुभयो। महिला नेत्रीको हिसाबले गर्दाखेरि हामीले जुन आन्दोलन गरिराख्दाखेरि हामीले 51% महिला भनेर हामीले आन्दोलन गरिराख्दाखेरि त्यसलाई घट्दै घट्दै हाम्रो पार्टीले त अब 51% भनेर गर्यो, तर हाम्रो पार्टीले पनि घटाएको छ, अन्य दलहरूले पनि चाहिँ त्यो घटाएको छ, त्यो देखियो। र फेरि अहिले हामीले चाहिँ 33% महिला भनेका थियौँ, 33%बाट फेरि अहिले 35% चाहिँ अनिवार्य महिला भनेर लिएर गएका छौँ। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ महिलाहरूलाई हेर्ने दृष्टिकोण कुनै पनि विकास निर्माणमा चाहिँ अनिवार्य राख्नुपर्ने संविधानले नै त्यो दिएको अधिकारदेखि पछि हामीले कुनै पनि पाएका छैनौँ। कुनै पनि विकास निर्माणमा त्यो समिति बनाइयो भने महिला चाहिँ अध्यक्ष भयो भने महिलाको पछाडि हामी बस्नुहुन्न भन्ने चाहिँ अहिले पनि त्यो मानसिकता देखिन्छ। म पनि थुप्रै एउटा विकास निर्माणका कामहरूमा छु।
अनि भनेको महिलाले नेतृत्व गर्दाखेरि चाहिँ किन भएन भन्ने प्रश्न हो।
किन भएन भन्ने प्रश्न छ। तर अर्को फेरि त्यो हेरिराख्दा फेरि महिलाहरूले चाहिँ गरेका जुनसुकै पनि विकास निर्माणका कामहरूमा पनि हेर्दाखेरि पुरै त्यो के भन्छ भ्रष्ट के भन्छ त्यहाँनिर चाहिँ अब पैसाहरू दुरुपयोग नभएको होइन। म आफै पनि 3-4वटा विकास निर्माण छौँ, तर अरू चाहिँ के भएको छ भने महिलाहरूलाई राख्दाखेरि सही गराउने मात्रै पनि देखिन्छ। अन्त चाहिँ महिलाहरूलाई अहिले पनि हेर्ने दृष्टिकोण चाहिँ फरक छ। अर्को कुरा हेर्नुहुन्छ भने म प्रदेशको चाहिँ अहिले भर्खरै लगभग 1 वर्ष हुन आँट्यो प्रदेशकै सचिव भएको होइन। त्यो भइसकेपछि महिलाहरूलाई अहिले अब विकास निर्माण सँगसँगै अहिलेको चुनावी माहौलमा हामीले यहाँबाट गएको गत चुनावमा पनि हेरौँ, प्रदेशमै पनि कुनै पनि वार्ड अध्यक्ष महिलाहरू छैनन्। त्यो भइसकेपछि महिलाहरू असक्षम हो त? त्यो त होइन फेरि होइन। तर त्यसमा नि के देखिन्छ भने महिलाहरू चाहिँ जो महिला पनि आय स्रोतमा चाहिँ जोडिनुपर्छ भन्ने चाहिँ देखिन्छ।
हुन त देशमा प्रथम राष्ट्रपति पनि महिला बनिसक्नु भएको छ, विद्यादेवी भण्डारी, नेकपा एमालेका तर्फबाट।
हजुर,
त्यस्तै गरेर चाहिँ न्यायपालिकामा पनि प्रधान न्यायाधीश महिला बनिसक्नु भएको अवस्थामा राजनीतिमा चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन। त त्यसो हुनुमा चाहिँ मुख्य कारण के होला जस्तो लाग्छ?
यसो जुन बेला आन्दोलन भयो, जुन बेला चाहिँ सहमति भयो, त्यतिखेरै अब राष्ट्रपति पनि महिला हुनुभयो, सभामुख पनि महिला हुनुभयो, त्यो चाहिँ पहिलो महिला हो। तर त्योदेखि विगत अहिले हेर्दाखेरि तपाईँले पनि देख्नु भएको छ महिलाहरू चाहिँ मन्त्री बन्ने सवालमा पनि धेरै चुनौती छ। महिलाहरूलाई पनि सुरुमा जति हामीले अधिकार पाएका थियौँ महिलाहरूले, त्यो चाहिँ अहिले त्यसलाई चाहिँ घट्दै गएको छ। अर्को कुरा जस्तै सुरुको चुनावमा मेयर वा चाहिँ उपमेयर महिला अनिवार्य भनेको थियो, हामीले फर्स्टमा चाहिँ सिङ्गल सिङ्गल चुनाव लड्दाखेरि धेरै ठाउँ पाएका थियौँ त्यो अवसर, तर अहिले गठबन्धन भइराख्दाखेरि त्यो चाहिँ अवसर हाम्रो गुम्दै गएको छ। वडाध्यक्षहरू त हामीले पाउने अवसरै छैन, तर चाहिँ मेयर उपमेयरमा पनि गठबन्धन भयो भने चाहिँ पुरुषै पुरुष महिला महिला त्यहाँ नभएर पुरुषै पुरुष जानु भएको छ। त्यो भएपछि चाहिँ त्यहाँ पनि कटौती भएको छ। अहिले हामीले चाहिँ के गरेका छौँ भने कम्तीमा पूर्व अब हाम्रो चाहिँ यता पूर्वबाट चाहिँ प्रधानमन्त्रीकै नगर केपी ओलीको नगरबाट चाहिँ हामीले हाम्रो माओवादीले चाहिँ सुरुवात गरेका छौँ कि एउटा नगरमा 3टा वडाध्यक्ष महिला अनिवार्य चाहियो, त्यहाँ फेरि पुरुषलाई लडाउन पाइएन कि महिलै महिला गर्नु पर्यो। अब अर्को चाहिँ गाउँपालिकामा चाहिँ 2टा वडाध्यक्ष चाहिँ महिलाले नै भिड्नुपर्छ, त्यहाँ महिलै महिला जो जो भए पनि महिला आउनु पर्यो भन्ने कुरा चाहिँ हामीले उठान गरेका छौँ। त्यो चाहिँ कस्तो भइदियो भने अहिले मेयर र उपमेयर प्लस चाहिँ वडाध्यक्षहरूको चाहिँ मिटिङ बैठक बस्दाखेरि कतिवटा नगरमा चाहिँ पुरुषै पुरुष जानु भएको छ, त्यहाँ महिलाहरूको प्रतिनिधित्वै छैन। भएको ठाउँमा पनि एकजना उपमेयर मात्रै महिला हुनु भएको छ। त्यो भइसकेपछि महिलाको चाहिँ गिरावट।
होइन, यो त वस्तुगत यथार्थ भयो, तर यसको पछाडिको कारण चाहिँ के हो?
हजुर, यो चाहिँ अब राजनीतिक इस्यु नै हो। फेरि त्यहाँ संविधानमा जति लेखिएको छ त्यहाँदेखि विकल्प महिलाले पाएको छैन। र हामी के भन्छौँ भने संविधानमा लेखिएको मात्रै होइन, महिलाहरूले पाउने अधिकार त पाउनु पर्यो नि त। हामीले चाहिँ अब त्यतिकै संविधानमा लेखेको छ हामी पाउँछौँ भनेर मात्रै छैन। जस्तै अहिले एकजना महिला सदस्य अनिवार्य र एकजना दलित महिला सदस्य अनिवार्य भनेर एउटा संविधानमा लेखेको छ, त्यहाँदेखि बिच अरू देखिएको पनि छैन र त्यो दिएको पनि छैन। र अर्को अहिले के चाहिँ गरेको छ भने एउटा वार्डमा कम्तीमा 2टा उपभोक्ता समिति चाहिँ महिलाको हुनुपर्छ भनेर चाहिँ अहिले यो छनक छुनुक भएको छ। त्यो उपभोक्ता चाहिँ बनाइयो, फेरि त्यो चाहिँ चलाए मान्छे छैन, फेरि त्यो देखिँदैन,
भनेको स्थानीय स्तरमा पनि महिला सहभागिता कमजोर छ,
कमजोर छ। त्यो सहभागिता भयो र त्यो अलिकति अगाडि बढ्न खोज्यो भने त्यसलाई चाहिँ फेरि खुट्टा काट्ने हो कि त्यो कसरी पछाडि छेक्ने हो कि के गर्ने, त्यो चाहिँ छेकिहाल्छन्। महिलाको ठाउँमा महिला लगाएर राख्छन्, तर फेरि समग्रमा चाहिँ महिलाहरूलाई लगेर अगाडि राख्ने ठाउँमा चाहिँ देखिँदैन।
भनेको जताततै राजनीति नै छ।
राजनीतिकै हो फेरि यो मेन उद्देश्य भनेको चाहिँ राजनीतिकै हो। पहिले हामीले लड्दाखेरि जुन 51% महिला भनेर गरेका थियौँ त्यतिखेर राम्रो थियो, महिलाहरूको सहभागिता राम्रो थियो, तर अहिले त्यो चाहिँ घट्दै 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 गएको छ। त्यो चाहिँ अहिले पनि देखिन्छ।
अब हामी प्रधानमन्त्री केपी शर्मा ओलीकै नगरीमा बसेर कुराकानी गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति चाहिँ तपाईँको केही टिप्पणी छ?
अब राष्ट्रिय न्युजमा त हाम्रो टिप्पणी छ नै छ। हामी प्रतिपक्षी दल भएर बसेका छौँ, प्रतिपक्षी दल भइसकेपछि त अलिअलि त हुनैपर्छ होइन। उहाँले हेर्ने दृष्टिकोण, उहाँले चाहिँ बोल्ने दृष्टिकोण, जस्तै उहाँका कुनै पनि मान्छेहरू चाहिँ आफन्तहरू अर्थात् चाहिँ कुनै आफ्नो दलको भनेर भनिसकेपछि उसले जत्रोसुकै बिगार गरोस् उहाँले देख्नुहुन्न, कसरी हुन्छ ढाकछोप गर्नुपर्छ। र अरू पार्टीका अरू दलका छन् भने सानो सानो विषयमा पनि उहाँले चाहिँ कसरी लगेर त्यसलाई पछार्नु पर्ने हो कि कसरी लगेर ठेगान लाउनु पर्ने हो कि उहाँ आफै बलबुत्ता सहित लगाएर चाहिँ त्यो चाहिँ ठेगान लगाउने तरिकामा चाहिँ जानुहुन्छ। यसमा चाहिँ उहाँको अब वरिपरि उहाँले कति जानुहुन्छ जानुहुन्न, तर वरिपरिले चाहिँ यो उहाँलाई सुझावहरू दिएको होला सायद। म पनि त्यसमा चाहिँ पीडितमा चाहिँ म पनि परेको छु, फेरि म आफै पनि परेको छु के त्यो चाहिँ परेको छु।
आफै पर्नु भएको छ? जस्तै
जस्तै के हो भने हामी पार्टी एकता थियौँ होइन, एकता हुँदाखेरि म यो प्रदेश नम्बर ख को पार्टीको संयोजक, अनि मेरो अहिले उहाँ चाहिँ केन्द्रीय सदस्य हुन्छ एमालेको होइन, अमिका खनाल मेरो सचिव हुनुहुन्थ्यो। अब हाम्रो त्यहाँ चाहिँ अब अलिअलि त पर्छ, त्यो पछाडि ठ्याक्कै पार्टी विभाजन भयो, भइसकेपछि उहाँहरूले एउटा मुद्दा हाल्नुभयो क्या मलाई। मुद्दा कुन हाल्नु भने मलाई त जब कि मलाई पनि थाहा छैन, म चाहिँ अब सामुदायिक प्रहरीको आजीवन सदस्य हो, ट्राफिक भवन निर्माण समितिको कोषाध्यक्ष हो, तर मलाई चाहिँ विशेष अदालतमा म चाहिँ प्रहरीबाट चाहिँ त्यो मालपोतमा गार्ड खटिएको, अनि गार्ड खटिएको कारणले चाहिँ मैले चाहिँ लेटर प्याड र स्ट्याम्प चाहिँ यहाँ हाम्रो प्रदेशको यहाँ क्षेत्रको संयोजक हुनुहुन्थ्यो गगनपुरी, उहाँलाई मैले दिएको र उसले चाहिँ जग्गा दर्ता गरेको भनेर मुद्दा उहाँ हालेछन् क्या। अनि उहाँ जाँदाखेरि कसरी चाहिँ आयो त यो मलाई भन्दाखेरि उहाँहरूले चाहिँ होइन हामीलाई त प्रधानमन्त्री कार्यालयबाट आयो, मेरो डिस्कस पनि पऱ्यो, पर्दाखेरि प्रधानमन्त्री कार्यालयबाट आयो, हामीलाई त यसरी म्याम यसरी आएको थियो मुद्दा र अनि हामीले तपाईँलाई चाहिँ यहाँ गरेको, सरी हामीलाई यो थाहा छैन तपाईँहरूको राजनीतिक इस्यु भनेर पछि मैले त्यहाँबाट सफाइ पारेर चाहिँ निस्किएको थिएँ क्या। यो पनि त त्यसमा त जोडिन्छ नि त फेरि।
एउटा उदाहरण भयो। तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताका लागि गर्नुभएका केही कामहरू पनि सम्झिनु पर्दाखेरि
देश र जनताको लागि गर्नु परेको कामहरू जस्तै यहाँ दमकमै हेर्दाखेरि विकास निर्माणका कामहरू अब हामीले भन्नै पर्दाखेरि गरेको छ होइन, धेरै कता हो कता भन्ने होइन, तर जस गरेको छ। तर त्यो गरिराख्दाखेरि उहाँको चाहिँ मैले भन्नै पर्दाखेरि फरक दल फरक पार्टीलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूमा फरक छ। फेरि मैले तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। हामी पार्टी एकता हुँदाखेरि एमाले र माओवादी सँगै थियौँ।
म एउटा प्रदेश नम्बर खको चाहिँ यही 5 नम्बर क्षेत्रको प्रदेश नम्बर खको म संयोजक थिएँ होइन। एमालेको साथी सचिव हुनुहुन्थ्यो। पछि हाम्रो पार्टी फुट्यो। फुटिसकेपछि उहाँहरूले के भन्नुभएछ भने म त जब कि मलाई त्यो जागिर भन्ने कुरो मलाई थाहा नै छैन कि म जन्मेदेखि मैले थाहा पाएदेखि म माओवादी हो। उहाँहरूले एउटा विशेष अदालतमा काठमाडौँमा मुद्दा हालिदिनु भएछ। म प्रहरी अनि मालपोतको गार्ड बसेको र त्यहाँबाट स्टाम्प र दुरुपयोग, स्टाम्प र लेटर प्याड चाहिँ दुरुपयोग गरेको भनेर मुद्दा हाल्नु भएछ। म काठमाडौँ गएँ, जाँदाखेरि त्यहाँको अब कर्मचारी त्यहाँको चाहिँ प्रहरीहरूले विशेष अदालतबाट त्यो गर्दाखेरि तपाईँ प्रहरी होइन, तपाईँले किन यस्तो काम गर्नुभयो भन्दा मलाई त थाहा छैन, अनि होइन मैले गरेको होइन, कसरी मेरो मुद्दा दर्ता भयो यसरी भन्दा हामीलाई त डाइरेक्ट प्रधानमन्त्री कार्यालयबाट आयो अनि हामीले दर्ता गरेको भन्ने कुरा चाहिँ यो राजनीतिक इस्यु हो। राजनीतिक म माओवादी हो, उहाँहरू एमाले हो, त्यही भएकाले चाहिँ मुद्दा दर्ता भएछ भन्दा उहाँहरू छक्क परेर भरे सफाइ दिनुभएको थियो। त्यो भइसकेपछि हामी तलका मान्छेलाई पनि उहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ अब यो अलिकति अगाडि बढ्दैछ है भनिसकेपछि कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ त्यसलाई सक्ने प्रविधि चाहिँ उहाँहरूको छ। त्यो भइसकेपछि राष्ट्रिय न्युज अहिले चाहिँ स्वतन्त्र पार्टीको होइन, अब केन्द्रकै अध्यक्षलाई पनि उहाँहरूले त्यही गरेको। जस्तै उहाँ चाहिँ एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्री भइसकेपछि एउटा चाहिँ महानगरको चाहिँ मेयरसँग झगडा गर्ने, उहाँले त माथि राष्ट्रिय स्तरको चाहिँ राजनीति गर्नु पर्यो नि त। उहाँले त राष्ट्रिय स्तरको चाहिँ प्रधानमन्त्री, एउटा चाहिँ देशको प्रधानमन्त्री भइसकेपछि त त्यही अनुसारको चाहिँ योजनाहरू बनाउनु पर्नेमा तल तल गएर चाहिँ उहाँहरू खेलिराख्ने क्या, उनीहरूलाई कसरी सक्ने कसरी सिद्ध्याउने खेलतिर चाहिँ उहाँहरू लाग्नु भएको छ। त्यो भइसकेपछि राष्ट्रिय स्तरको मान्छेले चाहिँ राष्ट्रिय स्तरको राजनीति गर्नु पर्यो।
केपी शर्मा ओलीले महानगरपालिका स्तरीय नेतृत्वसँग जुन विवाद गरिरहनु भएको कहिले कहिले हामी देख्छौँ, विशेष गरेर फेसबुकमा स्ट्याटस मार्फत, त्यो चाहिँ उहाँको स्तर मिल्दैन भन्न खोज्नुभएको।
हो, उहाँको स्तर मिल्दैन।
तर नेकपा एमाले र एमालेका अध्यक्ष मात्रै होइन, अन्य थुप्रै स्थापित राष्ट्रिय स्तरका पार्टी र पार्टीका नेतृत्वहरूलाई चुनौती दिने गरी जसरी रवि लामिछाने, बालेन शाह लगायतले उपस्थिति जनाएका छन् नि, यसले त केपी शर्मा ओलीलाई मात्रै होइन, तपाईँको पार्टी र तपाईँका पार्टीका चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि चुनौती त थपिएको छ नि।
होइन, हामीलाई चाहिँ लाग्दैन। हामी चाहिँ के हो भने हामीले एउटा जनयुद्ध जनआन्दोलनबाट आएका मान्छे हौँ। त्यो भइसकेपछि जो कोही पनि त्यो जान पाउनुपर्छ। हामीले नै त्यो गरिसकेपछि एउटा स्वतन्त्र उम्मेदवार एउटा स्वतन्त्र तरिकाले चाहिँ आएर म काम गर्छु है, म यतिसम्म चाहिँ गर्न सक्छु भनेर उसले चाहिँ अगाडि उभिएर काम गर्छ भने त्यसलाई हामीले चाहिँ जय जयकार मनाउनुपर्छ र उसलाई हामीले अवसर दिनु पनि पर्छ। त्यही हामीले आन्दोलन गरेको अवसर हो नि त त्यो त। उहाँहरू आउनुभएको त जो कोही आओस् न, तर काम गर्छु भनेर आइसकेपछि त हामीले त्यसलाई त उत्साह पो दिनु भयो भने त उसलाई त ल हामीले चाहिँ गरेको, तपाईँले काम गरेको चाहिँ हामी खुसी छौँ है भनेर दिनुपर्ने, उसलाई चाहिँ खुट्टा तान्ने प्रविधि चाहिँ यो राम्रो होइन। एउटा पार्टीको व्यक्तिले मात्रै काम गर्नुपर्ने चाहिँ हुँदैन मेरो सोचाइमा चाहिँ फेरि
अब हिजो नेकपा माओवादी जनयुद्ध गरेर शान्ति सम्झौता भइसकेपछि जसरी आम जनताले आशा र अपेक्षा गरेका थिए त्यो पुरा नभएको चाहिँ अहिले माओवादीले पनि स्वीकार्छ होइन?
स्वीकार्छ।
त्यसैको परिणामस्वरूप रवि लामिछाने, बालेन शाह लगायतको जन्म भयो, उदय भयो।
यो चाहिँ कस्तो भने हामीले गर्न नसकेको भन्दाखेरि पनि हामीलाई एकचोटि माओवादी केन्द्रलाई सबैभन्दा ठुलो दल बनाएको हो होइन। तर त्यतिखेर के थियो भने हामीले आन्दोलन गऱ्यौँ, हामी जङ्गलबाट भर्खर आएका थियौँ, त्यहाँको यहाँको परिवेश थाहा थिएन, सत्ताको चाहिँ अब कसरी हामीले लिनुपर्छ भन्ने थाहा थिएन। अब तीनचोटि प्रधानमन्त्री हुनुभयो हाम्रो पुष्पकमल दाहाल, तर उहाँले अहिले पनि त्यो स्वीकार्नुहुन्छ। भित्रको चाहिँ त्यो जन्जाल चाहिँ चिर्न नसकेको, त्यतिखेर चाहिँ हामीले गर्न नसकेको चाहिँ जन्जाल चिर्न नसकेको, त्यो चिर्न नसकेपछि भर्खर मात्रै त्यहाँको चाहिँ के रहेछ कस्तो रहेछ भनेर भर्खर मात्रै जन्जाल चिर्दै गरेको। र अब पनि हाम्रो ठुलो पार्टी भयो भने अबका ठुला पार्टीले चाहिँ त्यो काम गर्छौँ।
अब नेकपा माओवादीले तीन तीन पटक प्रधानमन्त्री जस्तो कार्यकारी पदमा पुग्ने अवसर त पाएकै हो।
पाए
पहिलो पटक त स्वीकार्न सकिन्छ कि एक खालको संसदीय अनुभव थिएन, दोस्रो पटक पनि त्यसै भन्ने, तेस्रो पटक पनि त्यसै भन्ने त।
होइन, पहिलोचोटि थिएन, हामीले गर्न सकेनौँ। दोस्रोचोटि अलिअलि गर्न खोज्दा ढलिहाल्यो। तेस्रोचोटि त तपाईँले देख्नुभयो नि त, सुरुवात त गरेको थियो नि त, 32 सिट ल्याएको त्यहाँ भन्दै थियो त, अरूले पनि भन्छ नि त 32 सिटले यत्रो गर भने डराउनेसम्म त भयो नि त। 32 सिट ल्याएकाले चाहिँ त्यत्रा त्यत्रा अहिलेसम्म कसलाई कुन पार्टीले चाहिँ त्यत्रो एकचोटि मन्त्री भइसकेको मान्छेलाई थुनो त, त्यो त यहाँ त छर्लङ्गै छ।
होइन। भ्रष्टाचारका कुराहरू चाहिँ भ्रष्टाचारका छताछुल्ल पार्ने त माओवादीले नै गर्यो फेरि होइन। तेस्रोचोटि त अब थोरै समय पनि काम नगरेको भन्ने त होइन होइन। अब त्यहाँ गृहमन्त्री चाहिँ नारायण काजी हुनुहुन्थ्यो, उहाँले पनि त्यत्र त्यत्र काम गरेको थियो, तपाईँले देख्नै भएको छ कति भत्ता खाइँदो रहेछ त, त्यसलाई कटौती गर्नुभएको छ। गर्न सुरुवात गरिसकेपछि अब सबैभन्दा अब त्यहाँ सानो दल भइसकेपछि अहिले चाहिँ निकालेको, तर हामीलाई अब 84मा चाहिँ ठुलो दल बनाउने नै हामीले चाहिँ निकाल्छौँ।
गृहमन्त्री भएर पाउने भत्ताको कुरा गर्नुभयो होला, त्यो उहाँले कटौती गर्नुभयो र देश र जनताको जुन गिर्दो आर्थिक अवस्था छ त्यसलाई टेवा पुर्याउने काम पक्कै पनि पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले गर्नुभयो र लगायतका थुप्रै केही उदाहरणीय कामहरू पनि गर्नुभयो भन्नेमा त दुई मत छैन।
हजुर
तर पछिल्लो पटक नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको संयुक्त सरकार थियो र त्यसमा गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने।
हजुर।
माओवादी र रासोपा मिलेर जे गर्दै थिए त्यो चाहिँ खास आफ्नो सरकार ढल्नै लाग्दाखेरि चालेका कदम थिए वा के थिए, के लाग्छ? किनभने जब सरकार ढल्दैछ भनेपछि 25वटा फाइल खोल्न लागेको छु भनेर रवि लामिछानेले जुन भन्नुभयो र त्यसकै परिणामस्वरूप चाहिँ सरकार ढल्यो भन्ने पनि भयो।
मुद्दा दर
पछिल्लो पटक चाहिँ सहकारी ठगी प्रकरणमा उहाँका विरुद्धमा विभिन्न ठाउँमा जाहेरी परिसकेपछि अनुसन्धान भइरहेको अवस्था छ र एक ठाउँ बाहेक अन्य ठाउँबाट चाहिँ धरोटीमा छुटेको अवस्था छ। आफूसँग समय हुँदैखेरि चाहिँ ती फाइलहरू नखोल्ने, जब सरकार ढल्दैछ भन्ने उहाँहरूलाई थाहा भयो, त्यसपछि चाहिँ त्यस्तो एक खालको चाहिँ देश र जनतालाई भ्रमित पार्ने खालको हामी यो गर्न लागिरहेको थियौँ भन्ने खालको गरेको हो कि भन्ने आशंका छ नि।
होइन, त्यो भन्ने कुरा चाहिँ कस्तो हुँदछ भने अघि पनि कुरा त आइसक्यो होइन। सरकारमा गइसकेपछि के हो कस्तो हो त्यहाँको त माहौल एक दुई चार दिन त बुझ्नुपर्छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँ मन्त्री बनेर गइसकेपछि मन्त्रीले भन्दा पनि कर्मचारीले घुमाइदिने स्थिति चाहिँ अहिले पनि देखिएको छ है। कर्मचारी सुरुदेखि बसेको हुन्छ, कति वर्ष पुरानो हुन्छ, त्यो भइसकेपछि अब त्यहाँ मन्त्री गएको त सबै त थाहा हुँदैन फेरि। त्यो भइसकेपछि उसले बुझ्दा बुझ्दै चाहिँ समय गइसकेको हुँदो रहेछ क्या, कि त दुई चारचोटि भइसकेको हुनु पर्यो होइन। जस्तै अहिले त पहिलोचोटि माओवादीले गर्न सकेन, दोस्रोचोटि अलिअलि गऱ्यो, तेस्रोचोटिदेखि त सुरुवात भइसकेको थियो नि त होइन। त्यस्तै हो, त्यो पनि सुरुमा गर्न सकेन, तर पछि चाहिँ गर्न खोज्दा खोज्दै चाहिँ नदिएको हो कि अहिले चाहिँ त्यो बुझिन्छ, गर्न खोज्दा खोज्दै।
अब जनताले कसरी पत्याउने, कसरी विश्वास गर्ने कि फेरि पनि जनताले मत दिए भने नेकपा माओवादीले जुन तेस्रो पटक सरकारमा जाँदाखेरि अन्तिम पटक जे गर्न खोजेको भनिएको थियो त्यो सुरुबाटै गरेर देखाउँछ भनेर।
अनि यसो हो, अहिले सदनमा पनि त बोलेको त देखिन्छ नि त, छताछुल्ल यस्तो भयो उस्तो भयो भनेर चाहिँ बोलेको देखिन्छ प्रतिपक्षको होइन, प्रतिपक्ष
अनि सदनमा त एकले अर्काका प्रति आरोप प्रत्यारोप लगाउने, जस्तै तपाईँकै पार्टीका अध्यक्षप्रति क्यान्टोनमेन्ट घोटालाको कुराहरू चर्चामा आयो।
होइन त्यो त
यद्यपि उहाँले पछिल्लो पटक बोल्ने क्रममा छानबिन गरियोस् भन्नुभयो, हुँदा हुँदा चाहिँ सेरा दरबार नुवाकोटको त्यसमा पनि चाहिँ माओवादीको संलग्नता छ, खास गरी प्रचण्डको पनि हुनसक्छ भन्ने आशंका गरियो। तर प्रचण्डले यी दुवै चर्चाका विषयहरू आरोपहरूमाथि छानबिन गरियोस् भन्नुभएको अवस्था त छ, तर तपाईँको पार्टीको त्यसमा संलग्नता छैन भन्ने आधार चाहिँ के छ?
होइन, त्यहाँ त प्रष्टै बोल्नु भएको छ नि त अध्यक्ष कमरेड प्रचण्डले त, ल छानबिन गरियोस्, मसित केही छ भने छानबिन गर्छ, मलाई पनि हतकडी लगाएर लगियोस्, म दोषी छ भने भनेर त उहाँले भनिसक्नुभयो। तर त्यही विषय चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीले किन बोल्न सक्नु भएन त? यहाँ पनि छ नि त होइन। जस्तै अहिलेको चाहिँ अब यता शेरबहादुर देउवा काङ्ग्रेसको चाहिँ सभापति, उहाँले किन बोल्न सक्नु भएन त? अरू पार्टीले चाहिँ बोल्न नसक्ने अनि हाम्रो पार्टीले चाहिँ बोल्न सक्ने त्यो हुन्छ त? उहाँहरूको पनि त केही कमी कमजोरी छैन त, उहाँहरूले पनि बोल्नु पर्यो नि त। ल छानबिन समिति बनाइयोस्, ल हाम्रा पनि निस्क्यो भने चाहिँ हामी जेल जान तयार छौँ भनेर उहाँहरूले पनि भन्न सक्नुभयो नि त। उहाँहरू चाहिँ केही न केही दोषी हुनुहुन्छ र बोल्न सक्नु भएन
अनि कतिपय विश्लेषकहरूले र अध्येताहरूले चाहिँ के भन्नुहुन्छ भने कोही भन्दा कोही कम छैन, पाएसम्म सबैले त्यसै गर्छन्। यो भनाइमा सत्यता छ कि छैन?
होइन। त्यो भन्ने विषय त एउटा भयो, तर म गलत छु भनेपछि ल मेरो विषयमा छानबिन होस् भनेर मैले भन्न सक्नु र म त्यत्तिकै टार्नुमा फरक पर्छ कि पर्दैन भन्नु त? छानबिन होइन, दोषी छ भने छानबिन गर भन्ने विषय त छानबिन गर्नु पर्यो नि त।
भनेको नेकपा माओवादीका प्रति जे जस्ता आरोपहरू छन् त्यसमा नेकपा माओवादी छानबिन गर्न र यदि दोषी भए कारबाहीको भागीदार हुन तयार छ भन्ने।
तयार छ, तयार छ। हाम्रो त अब प्रचण्डले त त्यहाँ हेर्नुभयो नि त, हाम्रै पार्टीका साथीहरू दोषी हुँदा पनि त उहाँले त छोड्नु भएन नि त।
अब दोष र निर्दोषको कुरा गर्दा र छानबिन गर्ने सिलसिलामा जसरी रवि लामिछानेलाई छानबिन गरियो नि सहकारी ठगी प्रकरणमा संलग्नता छ भनेर, तर त्यस्तो स्पष्ट प्रमाण चाहिँ भेटेको अवस्था छैन भनिन्छ।
छैन, अहिलेसम्म स्पष्ट प्रमाणपत्र भेटेको पनि छैन।
भनेपछि यस्ता खालका गतिविधिमा संलग्न राजनीतिक दल या दलका नेताहरूले आफू नफस्ने गरी गरेको हुन सक्ने आशंका पनि गर्न त सकियो नि।
होइन, बिचरा रवि लामिछानेलाई पनि म फस्दैछु भन्ने त थिएन होला नि त, उहाँ पनि म गृहमन्त्री भएको यतिको मान्छे फस्छु भन्ने त थिएन होला। त उहाँको चाहिँ देखिएन होइन, प्रत्यक्ष त देखिएको छैन नि त। जस्तै एमालेका साथीहरूको त प्रत्यक्ष देखिँदा पनि उहाँहरूलाई त त्यहाँबाट त सफाइ दिएको छ नि त।
जस्तै
जस्तै तपाईँलाई भन्नुपर्दाखेरि अब यी नजिकै धरमपुरकै साथी अब त्यहाँ खनाल हुनुहुन्छ होइन, अर्को भनेको
प्रदेश नम्बर 1 का मन्त्रीको कुरा गर्नुभएको,
प्रदेश नम्बर 1 को सभा के अरे माननीयको चाहिँ ऊ हो, अनि प्रदेश नम्बर 1 कै मन्त्रीको त्यो पनि त देखिएको छ नि त।
कानुन मन्त्री
उहाँको त प्रत्यक्ष देखिँदा फेरि अलिक दिन हिरासतमा राखेर त्यो त छुडाइयो होइन, उहाँको त प्रत्यक्ष देखिएन नि त, नाम मात्रै चाहिँ आएको, उहाँको कम्पनीमा मात्रै आएको भनिसकेपछि त चारतिर डुलाउँदा डुलाउँदा गरेको छ, त्यहाँ त देखिएको छ नि त। त्यो भइसकेपछि आफ्नो पार्टीको चाहिँ जत्रो सुकै चाहिँ घटना घटे पनि उहाँहरूलाई चाहिँ अब राजनीतिक संरक्षण गर्ने होइन, अर्काको पार्टीको चाहिँ सानो कुरा भयो भने त्यसलाई बवन्डर मचाउने र निकाल्ने। अब अहिले आइरहेछ कि यो अस्ति साइबर सेना उहाँहरूले नि खडा गर्नुभयो होइन, एमालेबाटै खडा भएको। अब अहिले उहाँहरूलाई नि प्रहार भइसकेपछि अब यो चाहिँ यो सामाजिक सञ्जालै बन्द गर्नुपर्छ भनेर उहाँहरू आइराख्नु भएको छ।
नियमन गर्नुपर्छ भनेर चाहिँ विधेयकको रूपमा प्रस्तुत भइसकेको अवस्था छ।
हो, भइसकेको अवस्था छ। त्यो भनिसकेपछि त यहीँबाट हेर्नु न, उहाँहरूले गरेको चाहिँ सर्वैसर्व, अर्काको चाहिँ सानो मात्रै त्रुटि भयो भने त्यसलाई चाहिँ सकेरै छोड्ने प्रविधि चाहिँ यो छ।
त्यसो त तपाईँको पार्टीलाई पनि के आरोप छ भने टिकटक बन्द गर्ने त नेकपा माओवादी नै हो।
हो,
टिकटक बन्द गर्ने नेकपा माओवादीले अहिले सामाजिक सञ्जालको नियमन गर्नका लागि विधेयक प्रस्तुत गर्दाखेरि विरोध जनाउने भन्ने प्रश्न त जायज होला।
अनि टिकटक र फेसबुक ट्विटर भनेको फरक हो। तपाईँले देख्नु भएको छ टिकटकमा धेरै समाचारहरू आउँदैन, फेसबुक ट्विटर अब चाहिँ अरू भनेको त नर्मल्ली देखियो, तर टिकटकमा चाहिँ बेसी विकृतिहरू अहिले पनि तपाईँले देख्न सक्नु भएको छ होइन। त्यो चाहिँ बेसी विकृतिहरू भइसकेपछि चाहिँ त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने तरिका
भनेको फेसबुकमा चाहिँ विकृति छैन भन्ने तपाईँको तर्क हो।
होइन। त्यो चाहिँ बेसी समाचारहरू आइरहेछ नि त, छिट्टो समाचारहरू गएको छ, मान्छेले धेरै अहिले पनि टिकटकहरू चाहिँ धेरै चलाएको छैन, तर फेसबुक ट्विटरहरू त अहिले पनि छ्यापछ्याप्ती छ नि त।
अब अरूले गरेको चाहिँ जे पनि नराम्रो देख्ने र आफूले गरेको चाहिँ सबै राम्रो हुन्छ भन्ने नै तपाईँको पनि त्यो खालको विश्लेषण आयो।
होइन, त्यो होइन। अब कुनलाई सही कुनलाई असही भन्न त सकिन्छ, जस्तै कुन सही हो कुन के अरे बेठिक हो भन्न त हामीले सक्छौँ नि त। हामीले
भनेको सामाजिक सञ्जालको दुरुपयोग पनि त भएको छ नि, त्यसतर्फ चाहिँ तपाईँहरू किन सोच्नुहुन्न?
होइन हामीले सोचेकै त्यही हो, सामाजिक दुरुपयोग नभएको भन्ने होइन। तर चाहिँ मैले भनेको के हो भने उहाँहरूले चाहिँ यो जथाभावी लेख्ने त पहिले उहाँहरूले नै सुरुवात गर्नुभयो नि त। साइबर सेना भनेर चाहिँ उहाँहरूले खडा गरेर मन परी लेख्नुभयो नि त, त्यतिखेर त कसैले केही भनेन नि त, त्यतिखेर त यति साह्रो आएको थियो त। तर अहिले आउन थालिसकेपछि उहाँहरूलाई असह्य भयो।
तर लोकतन्त्र हो, प्रजातन्त्र पछि अब लोकतन्त्र आएको अवस्थामा अहिले गणतन्त्रमा छौँ हामी।
अब
यतिखेर चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्नो वाक स्वतन्त्रता जुन संविधानले दिएको संविधान प्रदत्त अधिकारलाई कुण्ठित हुने गरी विधेयक आएको भनेर पनि टिप्पणी हुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो चाहिँ कस्तो छ भने आफूलाई लागेको कुराहरू भन्न पाउनुपर्छ, गर्न पाउनुपर्छ भन्ने कुरा हो होइन। विकृतितिर ल्याउनु भएन, तर आफूलाई लागेको कुरा चाहिँ भन्न पाउनुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ कहाँ सुन्ने त? जस्तै मान्छेले चाहिँ फेसबुकतिर यता ट्विटरतिर हेरेर पनि त धेरै कुरा त सिकेको छ नि त, कहाँ कुन घटना भयो भनेर चाहिँ एकैछिनमा चाहिँ थाहा पाउने होइन, विश्वमा के भइरहेछ भन्ने कुरा चाहिँ थाहा पाउने त्यो प्रविधि छ। तर त्यसलाई दुरुपयोगतिर लिएर जानु हुँदैन भन्ने कुरा हो।
अब तपाईँको पार्टी नेकपा माओवादी, त्यस्तै गरेर अहिले सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका विरुद्धमा नै भनौँ एक खालको अभियान छेडिरहनु भएको छ। पूर्वबाट तपाईँकै क्षेत्रबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईले, दुर्गा प्रसाईका विचारहरू र अभिव्यक्तिहरूप्रति चाहिँ तपाईँको केही टिप्पणी छ कि छैन?
होइन, अब उहाँले कतिपय कुरा उठाएका कुरा राम्रा पनि छन् र कतिपय कुरा चाहिँ अब नराम्रा पनि छन् होइन। हामीले दुइटै कुरा चाहिँ हेर्नुपर्छ। जस्तै उहाँले उठाएका अब ऋणै नतिर्ने भन्ने कुरा चाहिँ त्यो बेठिक हुन्छ होइन, त्यो कुरा चाहिँ होइन। तर अर्को चाहिँ भ्रष्टाचार चाहिँ अब मौलाएर गयो, यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि जायज हो। अनि त्यो भइसकेपछि कति कुरा चाहिँ ठिक छ, कति कुरा चाहिँ बेठिक छ। हामीले त्यसरी नै हेरेका छौँ उहाँलाई।
अब त्यसो भनिरहँदाखेरि दुर्गा प्रसाईको जुन अभियानको रफ्तार छ त्यो अगाडि बढिरहेको छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ लगायतका नेतृत्वहरूको पनि उदय भइरहेको छ। तपाईँहरूलाई चाहिँ अब चुनौती थपियो र हामी अब चाहिँ सुध्रिनुपर्छ देश र जनताका लागि। हिजो जनयुद्ध गर्दा विशेष गरी तपाईँको पार्टीले जे प्रतिबद्धता जाहेर गरेको थियो त्यो पुरा गर्नुपर्छ भन्ने खालको चाहिँ नेतृत्वमा, पार्टी पङ्क्तिमा त्यो खालको महसुस भएको पाउनु भएको छ कि छैन? तपाईँहरूलाई अब सुध्रिने मौका छ भन्ने र सुध्रिनुपर्छ भन्नेतिर छलफल भएको छ कि छैन?
हो, हामीलाई सुध्रिनुपर्छ, सुध्रेका छौँ पनि होइन। त्यो चाहिँ के भयो भने सुध्रिने र सुधार्ने भन्ने चाहिँ हामीले तल फिल्डमा के हो के हुँदैछ भन्ने कुरा चाहिँ अब हामीले पनि बुझेका थिएनौँ। हामी पनि एकचोटि अब एमाले र माओवादी सँगै भइसकेपछि होइन थुप्रै एउटा सिटहरू पनि जितेका थियौँ, काङ्ग्रेससँग पनि गठबन्धन भयो। तर त्योभन्दा पनि हामी एक्लै एक्लै जुनसुकै पार्टी होस् एक्लै एक्लै चाहिँ लड्नुपर्छ र हामीले गर्न सक्ने जनताका कामहरू हामीले गर्न सक्ने चाहिँ सामाजिक क्षेत्रमा चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा प्रतिबद्धता पनि जाहेर गरेका छौँ होइन, हाम्रो पार्टीले पनि। तर हिजोसम्म हामीलाई थाहा थिएन कि हामीले चाहिँ सरकारमा जाँदाखेरि कसरी काम गर्नुपर्छ भन्ने अनुभव पनि नभएर हो हामीले त्यो काम नगरेको। अहिले चाहिँ अनुभव पनि हुँदैछ, दुइटै दलसँग पनि गयौँ, उहाँहरू पुरानो दल पनि हो, तर हामीले त्यहाँ गइसकेपछि धेरै कुरा सिकेका पनि छौँ र हामीले यसरी गर्दा चाहिँ हामी अगाडि बढ्न सकिँदो रहेछ भनेर अहिले त तपाईँले देख्नु भएको छ हामीले यो भ्रष्टाचारका कुराहरू पनि भण्डाफोर गरेका छौँ। र अर्को कुरा तपाईँले सँगै हेर्दाखेरि माओवादीले जितेका नगरहरू वार्डहरू र अरू पार्टीले चाहिँ जितेका नगर वार्डहरूमा धेरै फरक तपाईँले देख्नु पनि भएको छ होला, गर्नु पनि भएको छ होला। र हामीले गर्ने काम र अरू दलहरूले गर्ने काममा फरक पनि छ फेरि। त्यो
भनेको अब सुध्रिने क्रममा छ भन्दै गर्दाखेरि फेरि चुनौती त थपिएकै छ।
अब सुध्रिने क्रममै
तपाईँहरूलाई सुध्रिने मौका चाहिँ छ जस्तो लाग्छ? समय छ, समयले तपाईँलाई सुध्रिन चाहिँ दिएला?
समय छ। हामीले उहाँहरूलाई चुनौतीको रूपमा लिएकै छैन, हामीले त अवसरको रूपमा लिएका छौँ।
अझै पनि समय छ।
जस्तै बालेन, जस्तै हर्क साम्पाङ होइन, रवि लामिछाने, हामीले आन्दोलन नगरेको थिएन सायद उहाँहरू उदय पनि हुन्न थियो होला। हामीले आन्दोलन गरेर, हाम्रो पार्टीले आन्दोलन गरेर उहाँहरू उदय हुनुभएको छ, गर्वको कुरा हो। कम्तीमा एउटा तलको मान्छे चाहिँ आएर एउटा सत्तामा बस्न पाउने अधिकार त जस माओवादीले गर्दा हो नि त। त्यो भइसकेपछि हामीले गर्व गर्ने ठाउँ चाहिँ छ।
अब नेकपा माओवादीले राज संस्थाको उन्मूलन गर्यो भनौँ न, गणतन्त्र स्थापना गर्यो।
हो,
तर दुर्गा प्रसाईले अब राजा ल्याएरै छाड्छु भनेर पनि हिजो मात्रै तपाईँकै घर आँगनमा भएको एक सभामा उहाँको स्थापनाकालको तेस्रो वार्षिक उत्सवमा भन्दै हुनुहुन्थ्यो। अब सबैभन्दा ठुलो चुनौती त नेकपा माओवादीलाई देखियो। यदि राजाको पक्षमा जनता उर्लिए भने के गर्नुहुन्छ?
त्यो सम्भवै छैन, त्यो उर्लिने पनि होइन, त्यो सम्भवै छैन। एउटा तलको एउटा चाहिँ नर्मल के भन्छ किसानका छोराछोरी गरेर चाहिँ अब एउटा प्रधानमन्त्री, एउटा चाहिँ नगरको चाहिँ मेयर, उपमेयर होइन, अब तलको साथीहरू गएर त्यहाँ चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुनुभएको छ। त्यो त एउटा राजा अनि उसले चाहिँ सधैँभरि उसको छोरो नाति पनातिसम्म चाहिँ राजा भइराख्ने त्यो वंश, त्यसलाई चाहिँ न्यूनीकरण गरेर त्यसलाई चाहिँ अन्त्य गरेर चाहिँ 200 वर्षसम्म चाहिँ सत्ता त उसले चलाएको हो नि त, के गर्यो त त्यतिखेरसम्म गरेन। त्यो भइसकेपछि त्यो उहाँ एक्लैले उफ्रेर त्यो सम्भव पनि छैन। र त्यो विषयमा
तपाईँको घर अगाडि भएको पूर्व पश्चिम राजमार्ग महेन्द्रकै पालामा बनेको हो भन्छन्।
होइन, त्यो त भन्छ होइन, अहिले पनि त त्योभन्दा त डबल त्रिबल त विकास त अहिले भएको छ नि त, नभएको भन्ने त होइन नि त। त्यही एउटा चाहिँ बाटोलाई हेरेर त फेरि त्यतिखेर भएको भन्न त पाइएन नि त, त्यो त त्यतिखेरको अवस्थामा भयो
अहिले अब गणतन्त्र आइसक्दाखेरि 26 खर्बको ऋण चाहिँ तपाईँ हाम्रो टाउकामा छ भनिरहँदाखेरि कतै राज संस्था भइदिएको भए यसरी हामी धेरै ऋणी हुने थिएनौँ कि भन्ने खालको तर्क चाहिँ बेठीको त्यसो भए।
होइन। त्यतिखेरको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या हेर्नु पर्यो होइन, त्यतिखेरको विकास र अहिलेको विकास हेर्नु पर्यो। अब त्यतिखेरको मूल्याङ्कन र अहिलेको मूल्याङ्कन हेर्नु पर्यो नि त। त्यतिखेरको मूल्याङ्कन, त्यतिखेरको चाहिँ विकास, त्यतिखेरको जनसङ्ख्यालाई हेरेर अनि अहिले भएन भन्न त पाइएन नि त। त्यतिखेर जनसङ्ख्या कति थियो होइन, त्यतिखेर चाहिँ के थियो र अहिलेको कस्तो छ भन्ने अवस्था पनि हेर्नु पर्यो नि त।
भनेको वस्तुगत अवस्था फरक छ भन्दै गर्दा अब ऋण त बढ्दो क्रममा छ, तलब भत्ता खुवाउन पनि सरकारले नसक्ने अवस्था आयो भनेर भनिन्छ। तलब भत्ता खुवाउनका लागि पनि ऋण लिनुपर्ने भन्ने जुन यथार्थ हामीले सुन्दै गर्दा त्यो अध्ययनले र त्यो डाटाले पनि देखाइरहँदाखेरि अब थुप्रै कुराहरू छन् कुराकानी गर्नका लागि। तपाईँ अहिले दमकमा हुनुहुन्छ, यतिखेर तपाईँकै पार्टीमा पनि गुट उपगुटको समस्या छ भनेर भनिन्छ। प्रचण्डले केही अगाडि मात्र तेह्रथुम जिल्लामा आयोजित एक सभालाई सम्बोधन गर्दै के भन्नुभयो भने जसलाई सबैभन्दा धेरै मन्त्री बनाए उही चाहिँ अहिले असन्तुष्ट छ र ऊ नै चाहिँ रिसाउने भनौँ न एक खालको गुट निर्माण गर्ने भनेर भनिरहँदाखेरि अर्कोतिर तपाईँको पार्टीको उपमहासचिव जनार्दन शर्मा भने होइन, लोकतन्त्र आइसकेको अवस्थामा, गणतन्त्र आइसकेको अवस्थामा, प्रजातन्त्र आइसकेको अवस्थामा प्रचण्डले मात्रै नेतृत्व गरिरहनु पर्ने भन्ने खालको सङ्केत गर्नुभएको छ। प्रजातान्त्रिक व्यवस्थाबाट, लोकतान्त्रिक प्रणालीबाट नेतृत्व छनौट हुनुपर्छ भन्ने तर्क चाहिँ कस्तो हो?
होइन, त्यो त जायज हो, अब हुनै हुँदैन भन्ने कुरा हुँदैन होइन। अब एकजना मात्रै चाहिँ अब अध्यक्ष भइराख्दाखेरि अब एउटा कमिटी जाम हुन्छ भन्ने कुरा चाहिँ त्यो ठिकै हो। तर अहिले चाहिँ उहाँले छोडिहाल्दा यो अवस्थामा चाहिँ आइराख्दाखेरि चाहिँ अहिले अब चाहिँ राष्ट्रिय सम्मेलन गर्ने भन्ने छ, अब त्यहाँदेखि एउटा निष्कर्ष त निक्लेला होइन। तर त्यो भयो भने अब जस्तै गुट उपगुट भन्ने कुरा चाहिँ अब हामीसँग कार्यकर्तासम्म चाहिँ त्यो आइपुगेको छैन। अब माथि माथि नै उहाँहरूले गुट उपगुट चलाउनु भयो भने चाहिँ अब हामीलाई थाहा छैन होइन, हामीसँग चाहिँ त्यो आइपुगेको छैन। तर त्यो छलफल हुनु, बहस हुनु चाहिँ एउटा अब राम्रो पक्ष हो। अब भनेको चाहिँ अब कमिटीलाई जाम गराउनु हुँदैन, अब अरूको पनि विकास गर्नुपर्छ, अरूलाई पनि नेतृत्व दिनुपर्छ भन्ने कुरा चाहिँ राम्रो पक्ष हो फेरि त्यो चाहिँ। तर अब त्यो गुट उपगुट भनेर चाहिँ हामीसँग कार्यकर्तासम्म चाहिँ त्यो आइपुगेको छैन अहिलेसम्म चाहिँ।
हामीले अन्तर्वार्ता गर्ने क्रममा थुप्रै विषयहरूमध्ये केही विषयलाई थोरै मात्र खोतल्ने प्रयास गऱ्यौँ, गहिराईमा पुग्न सकेनौँ समय अभावका कारणले। र अन्त्यमा थोरै प्रसङ्ग बदलेर पूर्वमा पाथिभरा पुग्ने मुकुमलुङ क्षेत्रमा केबल कार बन्ने जुन चर्चा छ र त्यसमाथि उठेका विवादहरूको विषयमा चाहिँ तपाईँले नजिकै हुनुहुन्छ, कसरी अध्ययन गर्नुभएको छ, त्यसको वास्तविकता के हो, के हुनुपर्छ जस्तो लाग्छ?
हजुर, अब मैले पनि अब गहिराइमा त पुगेको छुइनँ, तर अध्ययन गरिराख्दाखेरि म पनि एकचोटि पुगेको छु होइन, ताप्लेजुङदेखि नै हिँड्दै गएको हो। अब विकास नगर्ने होइन, विकास गर्नुपर्छ, तर विकासको नाममा चाहिँ विकृति चाहिँ गर्नु हुँदैन। जस्तै त्यहाँनिर विकास गर्ने सवालमा बरु त्यो नजिकसम्म बाटो राम्रो बाटोघाटो बनाउँदा भयो। अब चाहिँ त्यहाँ केबल कारै बनाउनै पर्छ होइन, एउटा चाहिँ मठ मन्दिर जानलाई केबल कारै चाहिन्छ, सुविधै चाहिन्छ भन्ने होइन। हिँडेर जानु, अब त्यहाँको विकास हुनु, त्यहाँको चाहिँ स्थानीयले चाहिँ एउटा अब त्यहाँ आफ्नो गरिखाने रोजीरोटी भइराख्दाखेरि त्यसलाई चाहिँ मासेर एउटा व्यक्तिले मात्रै त्यो श्रेय लिनुपर्छ भन्ने चाहिँ होइन। जस्तै हामीले बनाउनै पर्दाखेरि ट्विटरहरू छन् नि त होइन, त्यस्तामा लगेर चाहिँ झोलुङ्गे पुलहरू बनाइदिनु। बच्चाहरू अहिले पनि त पश्चिमतिर त बच्चाहरू अहिले पनि त्यो डोरीमा झुन्डेर चाहिँ स्कुल आउने अवस्थाहरू छन् होइन, तपाईँले देख्नु पनि भएको छ होला स्कुलहरू नभएका।
यो तर्क पनि थुप्रैले गरेको पाइन्छ। यो तर्कलाई पनि हामीले एक कोणबाट विश्लेषण गर्दा ठिकै मान्न सकिन्छ, तर निजी लगानीकर्ताले त फाइदा हेर्ने नै भयो। तुइन विस्थापित गरेर त्यहाँ चाहिँ झोलिङ्गे पुल बनाउने नेकपा एमालेको का अध्यक्ष प्रचण्ड, अध्यक्ष केपी शर्मा ओलीले जुन अभियान चलाउनु भयो र कतिपय तुइनहरू विस्थापित भए झोलुङ्गे पुल बन्यो। अहिले तपाईँले केबल कारको सन्दर्भमा कुरा गर्दै गर्दा त्यहाँ केबल कार बन्दियो हुन्थ्यो भन्दै गर्दा अब एउटा लगानीकर्ताले फाइदा हुने ठाउँमा गर्ने भयो। त्यसकारण त्यो कोणबाट विश्लेषण गर्दाखेरि यदि चन्द्र ढकालको ठाउँमा तपाईँ नै भए पनि तपाईँसँग भएको निक्षेप, तपाईँसँग भएको आर्थिक त्यो जुन छ त्यो लगानी गरेर केही फाइदा लिउँ भनेर भन्दै गर्दा सरकारसँग अनुमति मागेर र सरकारले अनुमति दिइसकेपछि त्यहाँ निर्माण हुँदै गर्दाखेरि चाहिँ के बिग्रिन्छ भन्ने प्रश्न पनि छ। विकासको एउटा परिसूचकको रूपमा यातायातलाई लिन सकिन्छ र हिँडेर जाने तीर्थालुहरूले हिँड्न पनि पाउनुहुन्छ, अशक्त असहायहरूले चाहिँ एउटा सुविधा पाउने थिए भनेर भन्दै गर्दाखेरि त्यसलाई नेकपा माओवादीले चाहिँ नकारात्मक दृष्टिकोणबाटै हेर्नुको कारण के हो?
होइन, हामीले नकारात्मक भन्दा पनि त्यहाँको स्थानीयको चाहिँ के हो त माग? विकास भनेको स्थानीय जुन उपभोक्ता त्यहाँका स्थानीय छन् उहाँहरूलाई रुझाएर मात्रै गर्ने हो। विकास भनेको चाहिँ त्यस्तो हो, सहमतिमा हुनुपर्छ।
भनेको आपसी सहमतिमा हुनुपर्छ।
कुटेर लापा खेलेर घाइते बनाएर त्यहाँ चाहिँ पुरै हस्तक्षेप गरेर विकास हुँदैन, त्यसले दीर्घकालीन विकास गर्दैन। कम्ती त्यहाँको स्तर के हो त, त्यहाँका जनताले के भन्दैछन् त, त्यसलाई चाहिँ रुचाएका छन् कि छैनन् त, त्यो हेरेर मात्रै सरकारले पनि त्यो निर्णय गर्नुपर्छ। त्यहाँको जनता एक पक्ष छ अनि लाप्पा खेलेर झगडा गरेर गोली हानेर दुई चारजना घाइते बनाएर विकास हुन्छ र? त्यसरी त विकास हुँदैन। सहमतिमा जे विकास गर्ने भने सहमतिमा एउटा व्यक्तिको लागि पुरै सिङ्गो गाउँ, सिङ्गो नगर होइन, एउटा जिल्ला, एउटा प्रदेशै चाहिँ विवादमा ल्याउनु हुँदैन,
भनेको केबल कार बन्ने विषयमा तपाईँहरूको त्यस्तो धारणा छ,
त्यस्तो धारणा छ हाम्रोले चाहिँ। केबल कार चाहिँ त्यहाँको स्थानीय विपरीत चाहिँ बनाउनु हुँदैन।
स्थानीयको अनुमति अथवा सहमति विपरीत बन्नु हुँदैन भन्दै गर्दा नेपाल सरकारबाट अनुमति प्राप्त चन्द्र ढकालको जुन लगानी छ त्यो त जसरी पनि बन्छ भनेर भनिन्छ, फेरि के होला त अब स्थिति?
होइन, त्यो बनिसकेपछि त त्यहाँ त विवाद त आउँछ नि त। अहिले बन्दै गर्दा अहिले नै उनले चाहिँ सहमति ल्याउनु पर्यो, सहमतिमा गर्नु पर्यो। अब बनिसकेपछि त भत्किन सक्ने भयो नि त। त्यहाँका चाहिँ स्थानीयले अवरोध गरिसकेपछि त भोलि चाहिँ त्यो के त फस्टाएर जान्छ त, विकास हुन्छ त? अहिले पर्यटकहरू आउने सबैमा हिँडेर जाँदा भनेको छुट्टै उनीहरूको आनन्दले हिँड्छन् मान्छे। अब केबल कार त किन अन्त पनि बनाएको छ नि त, केबल कारमै चढेर चाहिँ आनन्द लिन्छन् भन्ने छ र? त त्यहाँका स्थानीयले पनि त नदेलान् नि त। उहाँहरूलाई रुझाउनु पर्यो, उहाँहरूसँग बस्नु पर्यो, छलफल गर्नु पर्यो, वार्ता गर्नु पर्यो, अनि नै विकास हुन्छ।
हुन्छ, हाम्रो यो लामो कुराकानीको अन्त्यमा तपाईँको क्षेत्रमा 3 गते तपाईँको अध्यक्ष प्रचण्डको भ्रमण हुँदैछ, तयारी कस्तो छ र तपाईँहरू कति उत्साहित हुनुहुन्छ? प्रचण्डको यो पहिलो भ्रमण हो यो क्षेत्रमा या योभन्दा अगाडि पनि तपाईँहरूले उहाँको चाहिँ स्वागत गर्ने मौका पाइसक्नु भएको छ?
पहिलो त होइन, भर्खरै आएर जानुभयो, तर उहाँले त्यसरी अब मन्तव्य दिएर खुल्ला कार्यक्रम चाहिँ यो चाहिँ पहिलो हो होइन।
पहिलो
अनि अर्को चाहिँ नगर सम्मेलनमा चाहिँ उहाँ आउँदै हुन्छ। एउटा चाहिँ अब केपी ओली चाहिँ अहिलेको प्रधानमन्त्री, एमालेको चाहिँ अध्यक्ष, उहाँकै जिल्लामा उहाँकै नगरमा आएर चाहिँ उहाँले कार्यक्रम गर्दै हुन्छ घरै अगाडि।
अध्यक्ष उहाँकै घरै अगाडि भनौँ।
र हाम्रो चाहिँ नगरको दोस्रो सम्मेलनमा चाहिँ उद्घाटन गर्न उहाँ आउँदै हुन्छ। हामी उत्साह एउटा चाहिँ हाम्रो पर्व जस्तो भएको छ र भोलिको तयारीमा हामी व्यापक लागेका छौँ र तयारी राम्रो छ।
हुन्छ, यहाँको समय र विचारका लागि आभार प्रकट गर्दै अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।
हस् त, धन्यवाद।